हुन्छ, हेर्दै जानु होला। मलाई पनि यो प्रेरणा चाहिँ एउटा 82 वर्षको चाहिँ बुढी आमाले यो 10-12 दिन अगाडि मलाई एक भेटेर चाहिँ एउटा अनपढ मान्छे बुढी आमाले चाहिँ मलाई सम्झाइदिनु भयो। मलाई चाहिँ यो के गरे बाबु भन्नुभयो। मैले त के गरेको छु भन्दा अनि उहाँले भन्नुभयो के भने पहिला पहिला यसो महामारी हुँदाखेरि चाहिँ नि पूजा लगाएर धुपद्वार गरेर क्षमा पूजा गरेर चाहिँ त्यो महामारी हटाइन्थ्यो। अहिले महामारी हुँदाखेरि चाहिँ सम्पूर्ण चाहिँ मठ मन्दिर बन्द गरेर छ, धुपै बाल्न पनि नपाउने अवस्था चाहिँ गरे चाहिँ के भन्नुभयो। अनि कता कता मलाई त्यो कुराले चाहिँ छोड्छ। वास्तवमा धुपद्वार गरेर क्षमा मागेर चाहिँ यो यसबाट पार पाउनु पर्ने पनि त एउटा हाम्रो चाहिँ आस्थाको कुरा थियो। भनेपछि जताततै बन्द, जताततै मठ मन्दिर बन्द, धुपै शुद्ध कहीँ चाहिँ नबालिने भएपछि कतै यसले पनि ठुलो चाहिँ उ गरे हो कि जस्तो पनि मना लाग्यो र चाहिँ किन नगर्ने त्यो एउटा क्षमा पूजा भनेर तत्कालै मैले यहाँको चाहिँ वडा अध्यक्षज्यूलाई ल एउटा चाहिँ बन्दोबस्त गर्नुहोस् यहाँ महादेव मन्दिरमा चाहिँ ल, किनभने हामी महादेवकै चाहिँ छत्रछायामा बसेका छौँ, गोकर्णेश्वर महादेवकै चाहिँ नि नामबाट नगरपालिका छ भनेपछि यत्रो ठुलो चाहिँ यो धाममा चाहिँ एउटा क्षमा पूजा किन नलगाउने भन्ने हिसाबले आज यो क्षमा पूजा हुँदैछ। र त्यहाँ 11जना गुरुहरूले चाहिँ होमसहितको चाहिँ दिनभरि नै क्षमा पूजा चाहिँ नि हुन्छ। र यसले एउटा निश्चित रूपमा हामी मानौँ हाम्रो क्षेत्रमा यो नगरपालिकामा र मुलुकैभरि पनि नेपालीहरूको चाहिँ नि यो हुँदै गरेको मृत्युहरू रोकिने र यो रोगबाट मुक्त पाउनका लागि सम्पूर्ण साथीहरूमा शक्ति मिलोस् गोकर्णेश्वर मन्दिरको चाहिँ नि आशीर्वादले भन्ने कुराका लागि पनि हामीले एउटा आस्थाको लागि यो कार्यक्रम चाहिँ राखेका हो। मलाई त्यो बुढी आमाले चाहिँ मलाई चाहिँ यो कुरा झस्काइदिनु भयो र मैले यसलाई चाहिँ नि यसलाई कार्यक्रममा मैले चाहिँ लिएर आएको। त्यसकारण मैले के भन्न चाहन्छु भने हामी एउटा आस्थामा चाहिँ नि विश्वास गर्ने मान्छेहरू, हामी धर्ममा विश्वास गर्ने मान्छेहरू, हामीले चाहिँ धुपद्वार गरेर एउटा क्षमा पूजा भनेर चाहिँ नि यो बिचमा चाहिँ नि महादेव मन्दिरमा लगाइसकेपछि मुलुकभरि नै यसको चाहिँ नि असर र प्रभाव चाहिँ देखिन्छ र यो क्षमा पूजा गर्नुपर्छ भन्ने कुरा अन्त पनि पुगोस्, यो देशभरि नै विभिन्न कुना काप्चामा पनि पुगोस्। गोकर्णेश्वर नगरपालिकामा मात्रै आज 20 जना भन्दा बढीको चाहिँ मृत्यु भइसकेको छ। अब हजारौँ कति 1700 भन्दा बढी चाहिँ हाम्रो चाहिने बिरामीको सङ्ख्या पुगिसकेको छ। अब 20 जना भन्दा बढी चाहिने मृत्यु भइसकेको छ। यो अवस्थामा कमसेकम हेरेरै बसिरहने कि केही गर्ने भन्ने कुरालाई लिएर यो क्षमा पूजा पनि एउटा चाहिँ नि यसबाट पनि एउटा शक्ति प्रदान हुन्छ भन्ने विश्वास लिएर आज हामीले गरेका छौँ। यसलाई पूर्ण रूपले चाहिँ त्यहाँ चाहिँ नि पूजापाठ लगाएर दिनभरि चाहिँ होम आदि गरेर यो पूजा हुन्छ। आज दिनभरि त्यहाँ गुरुहरूले लगाउँदै हुनुहुन्छ र मैले सम्पूर्ण साथीहरूलाई चाहिँ नि हामी सबै एउटा आस्थामा बाँचेका छौँ, एउटा धर्ममा विश्वास छ हाम्रो, त्यस कारणले यो कार्यक्रम गरिरहेको कुरा मैले यहाँहरूलाई जानकारी गरेँ। र यसमा चाहिँ नि जो जति हामी उपस्थित भयौँ हामी सबैले यसलाई चाहिँ एउटा आस्थाको नाताले हेरेर गएर चाहिँ नि भरे सम्पूर्ण उपस्थितिले पनि सबैतिर यो मुलुकभरि नै यस्तो कार्यक्रमहरू हुनपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ नि विश्वास दिलाउन चाहन्छु। र मलाई लाग्छ हामीले यो मुलुकमा पहिलो कार्यक्रम सुरु गरेका छौँ गोकर्णेश्वर नगरपालिकाले। अब केही दिनभित्रमा मुलुकको धेरै ठाउँमा यो कार्यक्रमहरू हुन थालेको कुरा यहाँहरूले चाहिँ सुन्नमा आउँछ जस्तो मलाई लाग्छ। र यसको प्रभाव पनि हामीले केही दिनमा नै यो भगवान गोकर्णेश्वर महादेवको चाहिँ नि यो क्षमा पूजाको प्रभाव पनि हामीले चाहिँ नि खासै देख्न पाउँछौँ, बुझ्न पाउँछौँ, अनुभव गर्न पाउँछौँ भन्ने विश्वासका साथ सम्पूर्ण उपस्थितिमा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।